सबैजनालाई झोले नमस्कार। म नवीना आले लामाको युट्युब च्यानलमा फेरि पनि सबैजनालाई welcome. र I hope तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र आज हामी चाहिँ
बसेको चाउमिन खाने हामी।
अब हामी चाहिँ दिदी घर छु म चाहिँ। अनि हामी चाहिँ अब मिलेर चाउमिनहरू, चाउमिन अनि के के बनाउनु भयो दिदीले म देखाउने छु। म चाहिँ जहिले दिदीहरूको घर हुन्छु कि। यहाँ हुनुहुन्छ दिदी, यहाँ दिदी हुनुहुन्छ।
म पकाउँदैछु।
कति गोरी हुनुहुन्छ कि, झन् कस्तो गोरो
नभन्नु न, लाज लाग्छ क्या।
अनि यहाँ चाहिँ अब सबै रेडी भइसकेको छ।
अचार गरम कोइल चाहिँ चलाउने कुरा हेर्नु न, चाउमिन नउसिनेको सिक्कै छ।
गफ गरेर हो कि के गर्ने अब?
आलु पल्टाइदिनु चुकाउने भए।
ए म चाहिँ अब यहाँ आलु उसिनेको। अब मैले फेरि
के को लागि काट्नुभयो?
चुकाउने बनाउनलाई, तर मलाई थाहा छैन कस्तो हुन्छ, मैले बनाएपछि देख्छु। देखिन्छ अरे हजुर, First time चाख्न लगाएको अनि देख्न नि देखेको छैन।
First time, first time.
देखाउनु
केबाट बन्छ?
के के रे दही, के के भन्नुभयो अरे दिदी हिजो?
दही, आलु, प्याज, खुर्सानी रेडी हुँदैछ।
ए आलु, प्याज, आसुवाई
के के खाने हो आज हामीले?
के अरे चाउमिन। यो चुकाउनेको लागि रे भन्दा पनि कस्तो लाग्यो। यो के को लागि रे?
त्यो त चाउमिनमा हाल्ने,
चाउमिन मार्ने, यो चाउमिनको लागि। अनि यहाँ चाउमिन उसिन्नु भयो दिदीले।
चाउमिन बोइल हुँदैछ। गरमै गरम
चना त्यहाँ लु, त्यहाँ के बसाउनु भएको यहाँ? ए दुध पो रहेछ।
दुध हो, दुध।
ए हो, अब यहाँ चाहिँ दिदीले बनाउनुहुन्छ मेन हो नि सबै कुराको, जे बनाए नि।
मैले पकाउने,
ए खाएपछि भएर नि हुनुपर्छ
बहिनीले चाहिँ भाँडा धुने।
मलाई आउँदैन नि त चाउमिन बनाउन, अनि त्यही भएर हो के मैले कहिल्यै बनाएन आफै।
त्यसै
ए अस्ति एकचोटि घर बनाएँ। उल्टो उल्टो काम गर्नुभयो।
बुढा आउने टाइम भयो, त्यही भएर म आत्तिएँ। त्यो के छ, मलाई यो हेर्न मन लागेको।
त्यो सस हो,
होइन,
खुर्सानी हो के? हेर्नुहोस्,
ला हेर्नु त जमिसकेको। चाउमिन चाहिँ अलिक धेरै हुन्छ कि जस्तो पनि लाग्यो।
अब हामी चाहिँ यहाँ पाकेपछि देखाउँछौँ। तर नसकी नसकी चलाउनु भयो दिदीले, म चलाउँछु नत्र। गाइज दाइ चाहिँ आउनु भएन।
खानु।
ए यो हामी खानु परेन, हेर्नु नि दिदी।
कहिले ल्याएको?
ऊ त्यहाँ फाल्नु न, जानु फाल्नु न।
लान। कस्तो अल्छी रहेछ ल।
यस्तो आफूले खाने
हाँस किन्नु त बाहिर जानुपर्छ नि। उता लान, दिदीलाई किन चलाउनु दिएको?
रिस उठ्यो। के
ऊ त्यत्रो भारी उचालेर।
के हुन्छ र?
हजुरले बनाउनु नि त,
चलाउन सक्नुहुन्छ बरु?
हामी कति धेरै काम गरेर बस्यौँ।
गरम गरम चलाइदिनु त बरु।
ल ल जानु
है,
अहिले गरम गरम चलाउन सक्दैन मैले।
गम गम खानालाई जानेछु म अहिले।
चलाउनु ल आज, ल गराइदिएँ।
ल दिदी, यो लिनु, यो मोबाइल म फाल्छु यो।
आज चाहिँ कुक भाइ पनि मजाले चलाइदिनु, घ्वाप घ्वाप
त्यसरी होइन है।
कसरी त
भएन है त्यो।
यो त डल्लो परेछ त।
हेर्नु न के हेरेर बसेको होला है,
चाउमिन डल्लो परेछ के, उसुन्दै त्यो फुस्के छैन।
ए खस्छ जस्तो लागिरहेको है मलाई त।
जस्तो भयो नि हामीले बनाएको।
खस्छ, खस्न दिनु।
कहाँ खसेर
चाउमिनवाला होटेलमा नि त यति चाउमिन चाउमिन
खस्यो।
फेरि भन्नु त, के भन्नु त दिदी?
के भयो?
मैले चाउमिन पकाउँदा त्यति
युट्युबरहरूले के गर्छ नानी?
यसले हान्यो।
यो के हो?
दिदी यो कहाँ हो कि खास राख्नु? नानी।
हजुर, हेलो हेलो।
भयो भाइ, ल म गर्छु।
भयो।
म गर्छु।
पुरा ग्रेभी भयो।
हजुरलाई सकस।
धेरै चलाएर हो कि हजुरले झन् जान्नुहुन्न।
ग्रेभी भयो।
मासु खायो।
कहिले खानुभएको थियो मासु?
भर्खर खाएर चाहिँ तातो मासु दिएको।
ए आँप। मान्छे भनेको डल्ली नै हुनुपर्छ, किनकि कहिले कहिले यो पनि काम लाग्छ नि त।
हाइटमा पुगेर गाइज।
घोप्टिन्छ।
आज फेरि धेरै पनि भयो नि त।
आज चाउमिन दुई तिनजनाले चला कस्तो हुन्छ अब? मिठो हुन्छ थाहा छ मलाई।
किनकि तिनजना चलाएको हो नि त।
दाइ आउनु पर्ने कि अझ।
मिठो त हुनै पर्ने।
नाली गाइज पाक्यो हाम्रो चाहिँ। त्यो चाहिँ के हो?
ढक्कन ढक्कन यसरी।
यस्तो राख्छौँ हामी।
अब
ओहो, चुकाउने बनाउने।
चुकाउने।
अब बल्ल देख्छु मैले नि, थाहा छैन मलाई चाहिँ कस्तो हुन्छ।
आलुलाई यसरी काट्ने पहिला। खोइ अर्को चक्कु।
ल म फुल भिडियो बनाउँछु यसमा चाहिँ। कहाँ राखेँ दिदी?
अर्को मैले हो क्या, हो कि
होइन यहीँ छ त।
यो नै के, यसले त कस्तो हात दुखाउँछ भयो, यसैले काट्छु मैले। अब
यो चाहिँ म फुल भिडियो गर्छु ल।
यो मात्र देखाउनु के
किन
मलाई। हामीले चाहिँ आलु यसरी काट्छौँ।
यसरी काट्छौँ सँगै।
अनि फेरि कमेन्टमा कति हाँसेको भन्छ।
कि अस्तिको भिडियोमा कति हाँसेको भनेको थिएँ, त्यहाँ प्र्याङ्क नै थियो नि है हाँस्नलाई। फेरि यसरी काट्छौँ।
एउटा आलु चाहिँ अलि पाकेछ कि, तर अलि धेरै गिल्लो गराएर पकाउनु हुन्न यो चाहिँ, किनकि आलु चाहिँ यस्तै डल्लो डल्लै खाने हो।
बल्ल भ्याएछ फोन बोलेर।
थुप्रो बोल्यो भन्न नि, बोल्छ धेरै धेरैमा बोल्ने, थुप्रो थुप्रो बोल्ने गर्छ।
के के हाल्ने अब यसमा? यसरी मिक्स गर्छौँ।
प्याज चाहिँ अलि
कम भयो
कम कि कम ठिकै छ, धेरै नबनाऊ भन, एक एक कटौरी मात्र गरौँ अहिलेलाई।
के?
खुर्सानी हाल्छौँ यसरी, यो अलि धेरै हुन्छ पुरै हाल्छौँ। मलाई यो चाहियो।
म चाहिँ पसिना पसिना भयो ले।
फ्रिजमा जानुहोस् दही।
मलाई फ्रिजमा जानुहोस् रे। ठिकै छ।
अनि अघि पिसेको नुन खुर्सानी छ नि बहिनी, देखाएको थिएँ नि, त्यो पनि लिएर आउनु है।
ल जाँदैछु म, पसिनै पसिना भयो। दिदीले यो चाहिँ आँप खानालाई राख्नु भएको रे, हो कि होइन?
यो
ल दिदी कहाँ राखिदिनु?
दही
खोइ ए यसरी फ्रिज खोल्छु रे क्या अझ।
फ्रिजमा।
ला यो लकवाला भएर। ओ के के हो यहाँ? कुन चाहिँ हो दिदी? ए यो हिजो ल्याएको हो। आउँ पर्खिनु एकछिन ल। म चाहिँ धेरै बोले छैन कि, अलिक सन्चो छैन, त्यही भएर। दाइ आउनुभयो।
अरू मान्छे होइन क्या,
खाइसकेछ है, मलाई नगरिकन।
आएको भए खाएकै छैनौँ। दही हाल्छौँ हामी। कस्तो हो चोक्टो चोक्टो रहेछ है यो हिजो ल्याएको।
मिठो हुन्छ। आज मैले भातसँग कति खाएँ नि।
ए के भयो त्यहाँ?
यहाँ खर्राको। अब यहाँ चाहिँ हामीले मेथी हाल्नुपर्छ।
ए म नि सिक्न पऱ्यो। हा म पछि घर गएर यो भिडियो हेर्छु।
मेथी यहाँ मेथी
पहिले खाने अनि बल्ल कस्तो रहेछ।
हालेपछि यो यस्तो कालो भएपछि यसरी बेसार हाल्नु।
बेसार हाल्छौँ।
त्यसो गर्छ।
ल
अनि
यति नै हो अब। यो गयो सबै।
यसरी धनियाँ पानी,
अनि यसरी चलाउने भन्नु
अनि नुन कम भएछ, पानी कम भएछ, पानी हाल्नुपर्छ अलिकति,
यसमा।
किनकि अलिक पातलो हो कि गरौँ।
वाउ दामी देखा। के भयो ल, के भयो? यही हो, राख्नुहोस्
स्वाद अनुसार नुन राख्नुहोस्, स्वाद अनुसार धुलो खुर्सानी, धेरै हुने पेट पोल्छ।
राख्नुहोस्, पेट पोल्छ।
यो बोतल भर्नु त
म भर्छु,
कसले बोतल भर्ने?
पस्नु दिनु के।
बोतल भर्ने।
यहाँ काम गर्न भ्याएनौँ हामी दुइटालाई, हेर्नु कति पसिना बग्छ, बिचरा भन्न परेन हो कि होइन भन्नु त।
ल म भर्छु कि। वाउ कस्तो राम्रो भयो। यति नै हो,
यति हो। अब यसलाई टेस्ट गर्नुपर्छ।
गर्नु त
प्याज अलिक कम भएछ,
हाल्नु न त, म प्याज काट्छु।
छेउछेउमा लाग्यो कि पुरै होइन।
चाख्नु त, चाख्नु।
नुन कम,
स्वाद अनुसारको नुन हाल्नुहोस्।
नुन कम भएमा यसरी थप्नुहोस्। ओहो गर्मी नरमाइलो गर्मी।
वा कस्तो मिठो होला जस्तो भयो त। फेरि पानी
हजुर त खालि मिठो मिठो।
अच्छा छ के रे,
ल चाख्नुहोस् अब हजुरलाई, ल हजुरले चाखेर देखाइदिनु न यसले।
चाख्नु न हजुरले। कसरी खाने मैले?
ल
ल नुन हालेको
यो यता राख्ने अब के हुन्न भएन।
मिठो भयो। के भयो के भयो जस्तो दामी भयो, दामी मिठो छ है। मलाई चाहिँ मन पर्यो।
नुन पऱ्यो कि नै?
नुन ठिकै छ, ए अलिकति अमिलो
अमिलो मन पर्ने, अमिलो चाहिँ हुन्छ यो।
भयो। अनि यो प्याज हाल्छु म अब, अहिले देखाउने छु अब।
अमिलो मन परेन,
मिठो
त्यो बाक्लो भयो
अब सफा गर्नु पर्यो नि। पसिना हेर्नु त, पसिना टुलुक टुलुक।
के आज सब ठोकेर भ्याएँ।
मैले यहाँ प्याज हालिसकेँ।
फाइनल्ली काम सकियो। अब
बाई बाई।
मेडल निकालौँ। यो मेरो मेडल हो कि किचनको।
नराख्नुहोस् यहाँ।
ल बन्द गर्नुहोस् अब जाऊँ।
चाहिँ यो भयो, जस्तो आयो त्यस्तै गरिदिनु। अब अचार चाउमिन
सबसे लोमा छ कि
मलाई
आमा पनि भयो।
खतरा परेको खतरा परेको
यस्तो के अरे उस राख्नु
कति लेखा छ?
नानीले। अब भोलि 4 पेज ह्यान्ड राइटिङ लेख्छ
के को हो त्यस्तो?
इङ्ग्लिसको।
Water five. Five. Five pages.
कहिले लेखिन्छ अब?
दाइले कमिला मार्नु भयो अरे मात्रै।
ठिकै भयो त,
कस्तो खसालेको मैले त्यस्तो मिठो पनि भयो नमिठो पनि भयो, मिठो भयो के त्यो बजारमा खाएको भने त मिठै भयो।
यहाँ
यहाँको बजारमा पाएको भन्दा त तर घरमै बनाएर खान ठिक।
अर्कोमा देखेर 21 किलो।
छुट्टी हो,
म चाउमिन बिरयानी बेच्न बस्छु है अब।
यताबाट आऊ।
हुन्छ दिदी,
हजुरहरू
स्क्रिनिङमा बात गर्नु न।
रेस्टुरेन्टमा
खोर्सानी पिरो रहेछ।
बाबुले बुझेन होइन, बाबुले त भन्दैन आधा मम्मी मतलब चाउमिन बिरयानी।
मैले आउने
त्यहाँ आइसक्रिम त बेच्छ।
हजुरहरू दिनदिनै आउनुपर्छ खान फेरि फेरि, नत्र फेरि मलाई पैसा हुन्न नि।
को
दिदी
नाला।
अचार खानुहुन्छ?
एकछिन कताबाट पनि अचार।
त खाइदिनु त अचार।
नवीन आज तिमी हिँडेको?
चाउमिन छ है।
लगन मुरीको भातै खाएन भन्छ अनि कतिखेर आउला त्यो
के छ नि?
ल्याउनु कसले?
त्यो रुम्टे ल्याङल्याङ भन्छ आयो त्यो।
कहिले?
त्यो के बिग्रियो भनेर रिपोर्ट गरेको चाबी यो सिगरेट चाबी
है बाहिर खाएको हुनुहुन्छ
लगाएको थियो। त्यो गाउँमा छ भने लगाएको
होइन?
स्ट्यान्ड कहाँ थियो तिम्रो?
त्यो सपोर्ट दिनु हो नि।
हामी दुनियाँमा छौँ।
स्ट्यान्ड कहिले दिएको थियो? मैले त्यो स्ट्यान्ड ल्याएको कतिको?
गोली मार्दैछ।
उता अफिसमा थियो क्या देख्यो।
खाना।
अनि त्यहाँ आएर मेरोमा ल्याएर राखेको थियो हाम्रो स्टोरमा। मैले थिएन त्यो लगाउने क्या।
मेरो खुट्टा हेर्नु न, उभिएर क्या।
चाउमिन लिन जानु है छ।
पहिले फुटै चाहियो अरे, अब त्यो पहिले फुटै किन बताएन पहिला? मलाई केही थाहा छैन।
स्टिल लिएर आऊ किचनमा।
त्यो भर्खर फुटेको त ताजा ताजा दाम बस्छ, त्यो पहिले फुटेको त्यो
यता
बल्ल कोक खाए जस्तो भएछ होइन?
हिँड्नलाई हिँड्न कति ठाउँमा हिँड्न।
अस्तिको थम्सअप त
सानो।
छ सानो किचनमा।
यत्रो क्या।
के गर्ने?
चाउमिन पनि ल्याउनु, चाउमिन पनि थप्नु।
केमा ल्याउनु चाउमिन फेरि कराईमा छ।
कराई चाहिँ ल्याउनु ठुलै।
पकाउनु हिँड न, हिँड आएँ क्या म।
आउनु
कहाँ के?
मिठो लागेन?
मिठो छ त अनि बाहिर खायो भने।
घरै खाए हुन्छ भन।
त्यही भएर घरै बनाउनु भन्छ उसले त। अब दिदीले क्यान्टिन खोल्ने कि।
सबै सूचना सूचना दाजु तथा भाइहरू,
दिदी बहिनी।
दिदी बहिनी क्यान्टिन राख्नुपर्छ क्या हो। एउटा मलाई कार्ड दिने मान्छे त चाहियो, म त पकाउने मात्र।
म आइदिउँला नि।
अँ
अब त्यस्तो विधि त
है।
यही खाने हो।
बहिनी खानु है चाउमिन, खानु थोरै थप्नु, टाउको दुख्छ फेरि।
मलाई त भयो दिदी।
हो भाइले खाना खाने हो घर गएर?
ल।
बिचरा खाना खाए जस्तो हुन्न भन्नुभएको थियो नि त, त्यही भएर।
Thank you.